यो सुबिज किचन। अनि त्यो सँगसँगै अचार पनि बनाउन जाँदैछु है त। यो चाहिँ आलु चपको त्यो पिठो हो।
कसरी बनाएको?
यो यसमा मैले धनियाँ, यसमा मैले आलु, हरियो खोर्सानी, मरमसला हालेर बनाएको छु।
के के हाल्यो? नयाँ च्यानल आजबाट खोलिदिनु न बाबा भनेपछि ल ठिक छ, छोरीको एउटा युट्युब च्यानल गर्छु भनेपछि सपोर्ट त गर्नु परिहाल्यो। हेर्नुहोस् त, आहा कति राम्रो। यो चाहिँ अचारको लागि हो है गाइस, मोमो अचार। यो मोमो अचार के को लागि भन्दाखेरि यहाँ आलु चपको लागि। हेर्नुहोस् त, आलु चपको लागि नानीले यहाँ मजाले पोट्याटो आलु हुन्छ नि, तपाईँले जाँचमा राम्ररी पढ्नु भएन भने भाइ बहिनीहरू आलु लिएर आउनुहुन्छ नि, हो त्यही आलुलाई
ये बड़ी अच्छी बात कही आप।
छोडाएर अनि आफ्नो स्वादअनुसारको प्याजहरू,
प्याज चाहिँ हालेको छैन, धनियाँ।
प्याज किन नहाले थाहा छ गाइस? किनभने उहाँलाई मन पर्दैन।
होइन, प्याज हाल्यो भने राम्रो हुँदैन, त्यही भएर।
अनि के के हालेको छ भन्नुहोस्?
खोर्सानी, बेसार, जिरा।
नुन, खोर्सानी, बेसार, जिरा, त्यस्तै, अनि धनियाँ अनि आलु हालेर बनाएको हो।
ल अब यो भयो है, हरियो हरियो धनियाँ पनि चप गरेर हालेको छ र यो पेस्ट एकदम राम्रो छ।
ल म एकछिनपछि बनाउँछु। अब बनाएपछि
अब यहाँ हेर्नुहोस् त गाइस, यो के हो? यो के को लागि हो यो?
यो अचारको लागि यहाँ चाहिँ तेल तताइरहेछौँ। अब यो आलु चप रेडी भएपछि यसमा हाल्ने हो।
अनि यो के गरेको हो?
यो चाहिँ आलु चपको सेप बनाएको,
उयो सेतो प्लेटमा पर्छ।
आफै बनाउँछु
ल
ल नानीले हेर्नुहोस् त, यहाँ यो के को लागि हो म्याडम?
यो अचारको लागि हो हजुर, अचारको लागि,
अब हेर्नुहोस् यहाँ अचारको लागि,
चपको लागि च्वाक्क अचार खानु पर्यो।
त्यसको लागि अचारको लागि।
नुन, खोर्सानी हाल्यौँ।
अब यहाँ स्वाद अनुसारको मजाले हालेर चलाउनु पर्छ यसरी गाइस। यो मसलाहरू सब हालेर चलाइरहेछ होइन। अब यता नानीले चाहिँ हेर्नुहोस् त मजाले बनाउँदै हुनुहुन्छ आलु चपको लागि।
यसलाई त्यो मिक्सरमा पिस्न पुरै पकाउनु पर्छ।
परिहाल्छ नि।
गाइज एक्चुअली नि यो नानी एकदम बाठी छिन्, यिनीले चाहिँ खानाको लागि नै यो च्यानल क्रिएट गरे हो गाइज। अब यति भनेपछि भिडियो बनाउँछन् भनेर नानीले हेर्नुहोस् हाँस्दै छिन्।
भयो
यो अचारको लागि तयार भयो। अब यसलाई हामीले यसरी पकाएपछि हेर्नुहोस् त गाइज, खोर्सानी अब सबै हालेको छ। अब यहाँ मिक्सीमा हालेर मजाले यहाँ बदम पनि छ होइन, अब यहाँ हाल्ने। र यो अचार यस्तो टेस्टी हुनेवाला छ गाइज, हेर्नुहोस् त यो अचार एकदम टेस्टी हुने।
सही बदम।
पर्छ।
अब यो बदम हालेर गाइज, यो गोडमिला हालेर मेरो त मुखबाट अहिले नै पानी आइसक्यो।
हो, मिक्सरमा पिसेर लिएर आउनु।
चल झूठा।
त्यो अब यो चाहिँ किनभने सेक्युरिटीको हिसाबले नै नानीलाई हाल्न चाहिँ दिनुहुन्न। वास्तवमा अब नानीले पनि पकाउँछिन्, हामीलाई बेला बेलामा खाना पनि बनाएर खुवाउने हुनाले अब यो सबै नानीले नै तयार गर्नुभएको हो यो।
ल्याउ त नानी, ल्याउ त, म हालिदिन्छु। ल ए ल,
अब हेर्नुहोस्, अब मम्मीले हालेर सहयोग गर्नुहुन्छ भन्नु यो विषयमा,
यो चाहिँ यहाँ बेसारको गुटो पनि
किनभने बच्चालाई रिक्स हुन्छ नि त, हामी त्यति साह्रो ऊ छैन क्या। अब बेसनको पिठो हालेर यहाँ पेस्ट बनाएको छ गाइस।
अब यो पेस्टमा चाहिँ
यो चाहिँ कसरी बनाएको यो चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ र नेक्स्ट भिडियोमा हामी यो पनि बनाउने छौँ।
म भन्ने बाबा यहाँ के हालेर बनाए? बेसनको पिठो, बेसार अनि पानी हालेर बनाएको हो।
ल गाइस हेर्नुहोस् त, आहा मुखबाट पानी आइसक्यो। ल अब यो चाहिँ हामीले बिना तयारी अब सानै भाँडोमा बनाएको हो।
भाँडो अलिक सानो भएको छ है।
र अब यहाँ
जन्तु छ।
एउटा यस्तो जन्तु छ यो खानको लागि, उसलाई केही पाक्नै हुँदैन गाइज।
सबभन्दा पहिला यो जन्तुले
गाइज पहिलो आलु चप यहाँ तयार भइसकेको छ, हेर्नुहोस् त, खाउँ खाउँ लाग्ने। वाउ,
It's so nice. बाबा अब सक्यो यता
हाम्रो घरमा पाकेको सबभन्दा पहिला खाने जन्तु चाहिँ देखाइदिनु है। जन्तु
देखेछ क्या।
यहाँ खानको लागि ठुलो ठुलो हेरिरहेको छ गाइज, मुखबाट पानी निकाल्दै यसले। यो चाहिँ सबभन्दा फर्स्टमा खानको लागि हेर्नु त।
लु सक्यो है गाइजहरू।
अब सब बनाएर नानी सकिसक्यो। ल गाइज यहाँ भटाभट यहाँ तयार हुँदैछ, हेर्नुहोस् त
अब हात धुन जानु। मम्मी यिनीहरू चाहिँ के गर्ने हातलाई?
हात धोएर आउनु भयो
गाइज। अब हेर्नु आज मजा आउनेवाला छ। र कसले धेरै खाने भन्दा यो कसले खान्छ धेरै?
धेरै
खासमा मलाई चाहिँ खान हुँदैन होइन गाइज धेरै।
कम्पिटिसन सुबिर डगले राख्नु
अब तारेको धेरै नखाने मैले भन्छु, तर यो देखिसकेपछि म कहाँ छोड्न सक्छु र गाइज। यो देखिसकेपछि त सबभन्दा धेरै खाने त मै हो जस्तो लाग्छ। र यो कसले पछाडि बसेर प्यार प्यार कराइरहेछ भन्ने अहिले पछि देख्नुहुनेछ खाने बेलामा। त्यो अहिले नचलाउनु न त्यहाँ, यो पहिलो दर्शकहरूलाई दिनुपर्छ क्या अहिले खाने बेलामा।
के भिडियोबाट दिने? फर्स्टमा खाने जन्तु हुनुहुन्छ।
अब फ्लेम चाहिँ ठिक्कको चाहिन्छ, किनभने तारेकोलाई अलिकति बढी नै चाहिन्छ होइन, तर मिडियम लो भन्दा पनि मिडियममै राम्रो हुन्छ।
मिडियममा पकाउनु पर्छ।
अनि हेर्नुहोस् त,
भयो।
एकछिन राम्ररी पाक्नुपर्छ
जन्तु जन्तु हो
अलिकति भर पकाइसकेपछि होइन
बाबा, जन्तुलाई देखाउँ त प्लिज।
गाइज। हेर्नुहोस् त, यहाँ खानको लागि म्याक्स तयार भइसकेको छ र यो हरेक कुरा यो किचनमा पाकेको सबभन्दा पहिला उसलाई चाहिन्छ।
त खोजिरहेछ मम्मी आएर खाएन कि।
गाइज हेर्नुहोस् त, यो म्याक्सको लागि हो यो।
भयो तातै हुँदो रहेछ त है।
गाइज हेर्नुहोस् त, यहाँ तयार भइसकेको छ अचार, यो मोमोको अचार हो। फाइनली गाइज आलु चप तयार भइसकेको छ। अब हाम्रो अचार पकाएको खनाउनु न पुरै हो अचार गाइज। अचार पनि एकदमै मुखबाटै पानी आइसक्यो अचार देखेर।
है।
ल नुन लागेन भने हो।
फाइनली गाइज तयार भइसक्यो छ है गाइज।
नमस्ते गाइजहरू, यो चाहिँ हाम्रो सुबिज फुड किचन हो। आज चाहिँ हामीले आलु चप बनाएका छौँ।
अनि
आलु चप मेरो कान्छी छोरीले बनाएको। अब चाहिँ हामी खान चाहिँ गएको छौँ है। कस्तो खानु मन लाग्छ हाम्रो महेश सरले।
ए म चाहिँ यहाँ ऊ मात्र गर्ने, अब यहाँ खाने बेलामा त हामी पनि खानु परिहाल्यो नि गाइज।
गाइजहरू हेर्नुहोस् त, एकदमै राम्रो छ।
साथीहरू हेर्नुहोस् त, अब खोइ ए अड्केन भने अड्क्यो के अड्क्यो, यिनीहरूले त मलाई खानै दिँदैन कि गाइज।
गाइजहरू एकदमै मिठो छ है।
अब देखिरहनु भएको छ है, अब
अहिले अटायो तपाईँ हो ल।
अलिकति यता आउनु पर्यो, फ्रेममै परेन हेर्नु त गाइज। अब
पिरो
यो
पिरो भइसक्यो भने खानु न अब खानु।
कस्तो पिरो। अब गाइज ल, अब आज हामी खाँदैछौँ र नानीको यो नयाँ च्यानल, कुन च्यानल नानी?
सुबिज फुड किचन
अनि यो ठुलो ग्लास किन खानु पर्यो?
यो मान्छे मात्र सानो
पिरो हुन्छ
यो मान्छे मात्र सानो गाइज, यो च्यानल बनाएकै खानको लागि हो नानीले।
हो।
होइन?
सरी
के गरेर गाइज
लाग्यो क्या महेश।
यो पुस्यो गाइज। अब यो अहिले नभन, भर्खर जाडो महिना गयो गाइज होइन, अब भर्खर मेरो गर्मी लागेपछि नहुने कार्यक्रम हुन्छ कि।
अचार
तपाईँ खाएको
कता डल्लो कता डल्लो जाने।
गाइज हेर्नुहोस् गाइज, अब यो एकदम
गाइजहरू मिठो छ है। के गरेको मम्मीले?
म त एउटा दुइटा बाइक खानै सक्दिनँ, खानु।
गाइज तपाईँहरू पनि यसो टेस्ट गर्नुहोस्
गाइजहरू टेस्ट गर्नु ल।
ल।
मिठो छ
अब गाइज ल सुरु गरेँ है त मैले,
अब अर्को हप्ता फेरि अर्को आइटम बनाउनु लाउँछिन् मेरो कान्छी छोरीले।
एकदम दामी छ। अब यिनीहरूले पिरो चाहिँ बढी हालेको छ, मैले बढी खान्छु भनेर गाइज,
होइन?
हरियो खोर्सानी हाल्यो भने त बेस गर्ने।
मम्मीले हालेर भन्नु
मैले नत्र सकाइदिन्छु भनेर यिनीहरू कस्तो बाठो छन् के।
ठिक्क छ।
होइन,
पिरो चाहिँ छैन के छैन,
यो पिरो कसले हाल्यो?
मम्मीले हाल्यो भनेर मैले पनि काटिदिएँ
यति पनि चाहिँदैन, बिरामी होला।
जे होस् अब मिठो छ गाइस अचार। अर्को पालि मोमो बनाएर खाने यही अचारमा
है। मम्मीलाई खानुहोस्।
गाइस। जसको च्यानल होइन केही नबोली यहाँ घट्छ भनेर पक्का पक् खाइरहनु भएको छ, हेर्नुहोस् त गाइस।
हेर खानुपर्छ नि त उसलाई।
र नानीको आइडियालाई चाहिँ मान्नुपर्छ गाइस, त्यसको लागि लाइक कमेन्ट सेयर गर्नु।
खानको लागि अनेक थरी
र यो म आफ्नो भिडियो बनाइरहेको मान्छेलाई यहाँ अहिले तुरुन्तै हेर्नुहोस् त, यो बनाएर खिचेर यसरी खान लगाइरहेको छ।
मिठो हुँदो रहेछ है।
तर मिठो हुन्छ,
उता हेरेर भन्, मैले मात्र बोल्नु पर्ने।
मिठो हुन्छ। कस्तो रहेछ
मिठो हुँदो रहेछ, मिठो।
मिठो छ, मिठो गाइस, मिठो।
आमा खोर्सानी
त्यो खाएको त काटेर हाल्नु है, बेजत हुन्छ। अचार चाहिँ मेरो
लास्टमा हाम्रो एउटा विशेष अतिथि हुनुहुन्छ, उहाँलाई लिएर उठ्नुपर्छ।
होला।
विशेष
म्याक्स खोइ,
ए
जानु।
भित्र गयो होला त्यो।
So nice, so tasty.
यहाँ अरू पनि छ है अचार।
भाइ यतिको अचार चाहिँ सकेको छैन, यो सबै सकेर ल
अब
पसिना आएछ त।
पिरो यस्तो बनाएछ, मैले बढी खान्छु भनेर गाइस हेर्नु त।
म जान्छु। आयो।
खाऊ न, यो नसके नउठाउ न,
त खुवाएन। आएन क्या।
म यहीँ बसेर खान्छु है।
विशेष अतिथि आउनुभयो छैन उता जानु।
ल अब ए
अब उसले पक्का विशेष अतिथि भयो।
म्याक्स त आइसकेको छ। अब गाइस हेर्नुहोस् त, अब म्याक्सको लागि लाइक कमेन्ट अनि सेयर गर्नु होला।
यसलाई नि एउटा खानिदिउँ न। खानालाई
ल हेर्नु,
विशेष साथी भयो।
म यसको अब फेरि भिडियो खिच्छु है गाइस, एकैछिन।
लु म्याक्स,
पह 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 भिडियो खिच्नुपर्छ।
सबभन्दा मनपर्छ उनलाई।
म गर्छु कि, म दिन्छु कि, तपाईँ सक्नु त, अनि म खानिदिन्छु।
पह है,
ए
पह पह
they they they
दिम दिम,
they they they
दिनै पर्दैन, खोसेर खाइसक्यो गाइस। हेर्नुहोस् त यो म्याक्स एकदमै
हात धोएर आउँछ,
हामीले केही खानै हुँदैन ए, सबै कुरा खाइदिन्छ यसले त।
हात धोएर अब
एउटा एउटा दिनु, एउटा एउटा म खानिदिन्छु।
हामीले त खान सकेनौँ।
तपाईँको हात फोहोर हुन्छ अहिले। ए ल, ऊ जस्तो त हरामी कोही छैन ल गाइस।
नमस्ते गर्नुपर्छ नि खाएपछि।
खाएपछि नमस्ते गर्नुपर्छ नि।
हस्
आमा झलाएर खायो। म खान्छु। यहाँ यहाँ पुस्दैन, यहाँ
भयो भयो
लु बाबा।
भयो, कति खानु पर्ने भयो। नुन गयो अब उता हेर्नु त्यहाँ नमस्ते गरिदिनु होला भन। यता नमस्ते गरे है, खै नमस्ते गरे है।
खाना के हुँदैछ भने अमन भयो, अब
ल भने ल
अमन अमन भयो क्या।
खाऊ खाऊ, कस्तो मिठो लाग्छ अरे, काँचै आलु खान्छ नि। भयो भयो अब कहाँ?
मान्छे पुग्यो है।
यति खाइसक, कस्तो छ अब?
लास्टै मिठो छ। अनि यो भिडियो हेरिदिनु भएकोमा सबैलाई
धन्यवाद।
धन्यवाद। अनि आज चाहिँ भिडियो राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला।
भिडियो राम्रो लाग्यो भने
त्यही भन्दै बिदा
च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोस् र अब नानीको यो सुबिज किचनलाई चाहिँ विश्वभर पुर्याउन सहयोग गर्नुहोस् र त्यसको लागि के गर्नु पर्यो, लाइक कमेन्ट सेयर गर्नु पर्यो अनि च्यानललाई सब्सक्राइब गर्नु पर्यो, नोटिफिकेसन अन गरेर अल गर्नुहोस्, किनभने यस्तै नयाँ नयाँ परिकारहरू लिएर हामी आउनेछौँ, त्यो सबभन्दा पहिला हेर्नको लागि
एन्ड सब्सक्राइब। अनि हरेक शनिबार बेलुकी
7 बजे। ल आजलाई यति नै र भिडियो कस्तो लाग्यो तपाईँले आफ्नो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र आगामी भिडियोमा के हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र कुन परिकार बनाउने त्यसको रेसिपी चाहियो भने हामी अब यो फर्स्ट भिडियो भएको भएर त्यति यो तयारी नै थिएन, एकदमै हतारमा बनाइयो होइन।
कमेन्टमा भनिदिनु होला, त्यो पनि कमेन्ट गरिदिनु होला। सेकेन्ड
अब नेक्स्ट परिकार चाहिँ तपाईँ के को लागि तपाईँलाई रेसिपी चाहियो, अब यो सुबिज रेसिपी भन्दा नै हुन्छ, यो सुबिज रेसिपी ओके। ल च्यानलको नाम पनि अहिले नै मैले डिसाइड गरेँ, सुबिज किचन राख्ने कि सुबिज रेसिपी राख्ने कि के गर्ने, त्यो हजुरहरूले नै डिसाइड गर्नुहोला। तल डिस्क्रिप्सन तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्,
कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला।
सुबिज किचन ठिक छ कि सुबिज रेसिपी
कुन ठिक छ कमेन्ट सेक्सनमा गर।
कुन ठिक छ तल कमेन्ट गर्नुहोस्। अनि अब आगामी उसमा चाहिँ आगामी दिनमा अनि हामी के गर्छौँ भने च्यालेन्ज गर्छौँ र त्यसको प्रतियोगिता हुनेछ। तपाईँले त्यसको लागि पनि कमेन्ट गर्नुहोस् भाग लिनको लागि। अब हामी फेसबुक पेज पनि बनाउँछौँ, सुबिज किचन अर सुबिज रेसिपी के हुन्छ त्यो तपाईँहरूले कमेन्ट गर्नुहोला यही भिडियोमा। र फेसबुक पेज हुन्छ अनि विभिन्न स्कुलको नानी बाबुहरूलाई लिएर आएर पकाउन पनि लगाउने अनि सिकाउने त्यो रेसिपीमा। अनि आगामी उसमा चाहिँ कम्पिटिसन जस्तो गराएर कसको बेस्ट हुन्छ
कसको तपाईँको मेरो
अरू स्कुलहरूकोलाई बच्चाहरूलाई डाकेर अनि खाने कम्पिटिसन पनि हुन्छ, कसले बढी खान सक्नुहुन्छ।
सङ्गीता।
हुनसक्छ पिरो कुराहरू, त्यो चाहिँ एउटा गेमको पार्ट रहनेछ अन्तिममा। पिरो बढी कसले खान सक्छ होइन, कुनै दिन नुनिलो होला। त्यसरी हामीले एउटा च्यालेन्ज कम्पिटिसन पनि यसमा समावेश गर्नेछौँ अनि यसलाई एकदम इन्ट्रेस्टिङ गर्नेछौँ। र कसैले स्पोन्सर गर्न खोज्नुहुन्छ चाहनुहुन्छ भने जसको रेस्टुरेन्टहरू छ, होटलहरू छ, तपाईँको किचन सेयर गर्न चाहनुहुन्छ भने हामी त्यहाँ आएर भिडियो बनाउनेछौँ।
हस् त अहिलेलाई thank you, यति नै ल।
अहिलेलाई यति नै। Okay, bye.
Okay bye.
र अर्को हप्ता के खाने के बनाउने कमेन्ट गर्नुहोला र हामी लिएर आउनेछौँ।
Till date.
ल लास्टमा अब हाम्रो म्याक्स पनि आइसकेको छ, ऊ चाहिँ यो च्यानलमा अन्तिमसम्म नै रहनेछ।
Okay bye till date. विशेष अतिथि।